एउटा इन्जिनियर 10 तलामाथि चढेर आफ्नो वर्करलाई, मिस्त्रीलाई बोलाउँदछ, तर आवाज तलसम्म नपुगेको हुनाले उसले के गरौँ के गरौँ हुन्छ। अनि उसले जाँच्नको लागि चाहिँ उसले के गर्छ, 1000 रुपियाँ तल झारिदिन्छ। जसरी त्यो तल झर्छ 1000 रुपियाँ, त्यो मिस्त्रीले टपक्क टिप्छ अनि गोजीमा हाल्छ। फेरि एकचोटि उसले 1000 रुपियाँ फेरि हाल्छ, किनभने त्यो 1000 टिपिसकेपछि माथि हेर्दैन, कहाँबाट झर्यो कहाँबाट आयो भन्ने खोज्दैन। फेरि 1000 रुपियाँ झारिदिन्छ। फेरि त्यो मिस्त्रीले के गर्छ, माथि हेर्दैन, टपक्क टिप्छ, गोजीमा हाल्छ। अब त साह्रै भयो भनेर माथि एउटा गिट्टी, सानो गिट्टी चाहिँ इन्जिनियरले हान्छ। हानिसकेपछि त्यो मिस्त्रीको टाउकोमा टक्क लाग्छ। लागिसकेपछि आया भनेर चाहिँ कसले हानेको भनेर माथि हेर्छ। माथि हेरिसकेपछि इन्जिनियरले बोलाउँछ, तिमी आऊ एउटा काम छ भनेर चाहिँ अनि माथि बोलाउँछ। प्रियजन, इन्जिनियर भनेको चाहिँ परमेश्वर हो। जब परमेश्वरले हामीलाई आशिष, अनुग्रह अनि कृपा अनि प्रशस्तता उहाँले दिनुहुन्छ नि, हामी माथि हेर्ने काम गर्दैनौँ, धन्यवाद दिने कामहरू गर्दैनौँ। त्यसै कारण म के भन्छु भने भजन सङ्ग्रह 9:1 के भन्छ, हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कामको वर्णन म गर्नेछु। हेर्नुहोस् न, जब उसलाई दुख्यो, जब हाम्रो जीवनमा पेन हुन्छ, हाम्रो जीवनमा दुःख हुन्छ, हाम्रो जीवनमा असहनीय बिमारहरू, दुःखहरू, कष्टहरू आइपर्छ, तब मात्र माथि हेर्छु। त्यसै कारण प्रियजन, दुःखमा होस् या सुखमा होस्, मेरो पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँको आश्चर्य कामको वर्णन म गर्नेछु र सदैव दुःखमा होस् या सुखमा म तपाईँलाई प्रशंसा नै गर्नेछु। यो कार्य आज हामीले गर्नुपर्छ। उहाँले आशिष दिइरहनु भएको छ, टपक्क टिपेर गोजीमा मात्रै राख्ने होइन, टपक्क टिपेर गोजीमा मात्रै राख्ने होइन, माथि पनि हेरेर एकचोटि धन्यवाद प्रभु, thank you Jesus भनेर चाहिँ प्रशंसा अनि धन्यवादी भइकन धन्यवाद दिने गर्ने गरौँ। जय मसीह।